Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission. Doctor R. Saha, Senior Physician, Cardiologist, Diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak होटलको छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor R Shah, Bengal Medical Stores, Siliguri.
श्रीलङ्काबाट गत 5 जुलाईका दिन सार्वजनिक दर्शनका निम्ति ल्याइएको भगवान बुद्धको पवित्र अस्तुको मङ्गलबार श्रद्धालु भक्तजनले अन्तिम दर्शन गरे। 11 माइल स्थित शाक्य गुम्बामा गत 6 जुलाईदेखि आम दर्शनका निम्ति राखिएको अस्तुको दुई भागमध्ये एक भाग शिरको भागलाई आज अन्तिम दिन खोलेर देखाइएको थियो। पछिल्लो पल्ट 22 वर्ष अघि जर्मनीमा उक्त शिरको अस्तुलाई खोलेर देखाइएको थियो भने 22 वर्षपछि कालेबुङका भक्तजनलाई उक्त पवित्र अस्तुको दर्शन गराइएको थियो। यस दिन धेरै सङ्ख्यामा भक्तजनले पवित्र अस्तुको दर्शन गरेका छन्। पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्ड अनि तामाङ युवा सङ्गठनको सतत प्रयासमा अस्तु ल्याउन सफल भएको थियो भने बितेको 4 दिनदेखि यहाँ आम दर्शनको निम्ति पवित्र अस्तु राखिएको थियो। अस्तुसितै श्रीलङ्का लगायत कोलकाताबाट आएका अतिथि एवं भिक्षुहरूलाई लिएर गत 7 जुलाईको दिन टाउन हलमा बौद्ध धर्म अनि अल्पसंख्यक विषयमाथि सचेतना कार्यक्रम पनि आयोजित गरिएको थियो। आज अन्तिम दिन आगन्तुक अतिथिहरूलाई स्मृति चिन्ह आदि प्रदान गरी सम्मान जनाइएको थियो। यसका साथै आयोजनामा सक्रिय भूमिका निर्वाह गर्दै आएका व्यक्तित्वहरूलाई पनि स्मृति चिन्हद्वारा सम्मान जनाइएको थियो। कार्यक्रममा तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, सल्लाहकार निरा लोप्चन लगायत बोर्डका अन्य सदस्यहरू, टिवाइए सभापति गौतम तामाङ लगायत अन्य कार्यकारी, धर्मदायका योगवीर शाक्य लगायत शाक्य गुम्बाका प्रमुख प्रशासक एवं धर्मगुरुहरूको विशेष उपस्थिति रहेको थियो। उल्लेख्य, अस्तुलाई आज पुनः श्रीलङ्का प्रस्थान गरिएको छ।
So the relics we brought from the Supreme Patriarch of Sri Amarapura Mahanikaya, Most Venerable Kotugoda Dhammavasa Mahanayaka Thero, and also from the monastery of Sri Amarapura Mahanikaya, Sri Sariputta Ramaya, the chief abbot is Professor Pallekande Ratanasara Anunayaka Thero, who is the Secretary General of Amarapura Great Assembly. And in Sri Lanka, we have the Buddha's body relics.
So some of them are inside the stupas. You know, during Buddha's parinirvana, after parinirvana, the Buddha relics were broken into three parts. So those relics came to Sri Lanka during King Ashoka's time. These Buddha relics are more than 2,000 years old. So actually we are happy to bring these Buddha relics, holy Buddha relics, to Kalimpong on invitation by the chairman, Mr. Sanjay Moktan, and chief advisor, Sister Nira Lama Lobchen. So we see during these days, so how people are, how people reacted and how happy they are.
एकदम ठुलो कुरो के आज त्यस रिलिक्सलाई शाक्य गुम्बामा राख्न सक्यो, यसमा कस्तो अनुभव गर्नुहुन्छ?
यो चाहिँ एकदम हाम्रा शाक्य गुम्बा लागि एकदम ठुलो कुरो हो, किनभने यो गुम्बा चाहिँ 2006बाट स्टार्ट गरेर 2015मा ओपनिङ भएको हो। फेरि यो चाहिँ गुम्बा एकदम नयाँ गुम्बा हो। फेरि नयाँ गुम्बामा यति ठुलो बुद्धका अस्तु राखेर एकदम खास ब्लेस, गुम्बा चाहिँ ब्लेस भयो। फेरि एकदम खुसी लाग्यो। फेरि यो कुरा चाहिँ हाम्रा ठुलो गुरु शाक्य ट्रिजिनले यो कुरा चाहिँ हामी प्रस्तुत राखेको थियो। उनीहरूले पनि एकदम खुसी भएको थियो। And especially we are very thankful to Sri Lankan government and Doctor Saab and also our Tamang board who organized this event. And this is a great moment in our Kalimpong people to have this kind of holy occasion at our place.
यो जुन चाहिँ थेरवादबाट निस्केको यो अस्तु धातु, यहाँ भन्तेहरू दुईजना हुनुहुन्छ, हामी भन्ते भन्छौँ। उहाँले जुन पाठ गर्नुहुन्छ, बुद्धले बोलेको भाषामा नै पाठ गर्नुहुन्छ, पाली भाषा, जुन कुरो हामी पनि गर्छौँ। कालिम्पोङमा एउटा धर्मोदय सभा छ, जहाँ एउटा विहार छ, त्यो विहार एउटा थेरवादको हो। उहाँहरू त्यहाँ आउनुभयो, उहाँलाई पनि एकदमै खुसी लाग्यो। तर त्यो साथसाथमा उहाँहरूले यो ठाउँमा यसरी राख्नु पाउँदाखेरि एउटा महायानीले पनि थेरवादलाई त्यति रेस्पेक्ट गर्यो। भन्नुको मतलब चाहिँ बौद्धहरू सबै एक हो, यसमा कुनै सम्प्रदाय छैन। बुद्धको जुन वचन छ, जुन उपदेश छ, त्यो सबैको एक हो भन्ने उहाँमा पनि त्यस्तो खालको प्रभाव पर्यो, जुन चाहिँ कुरो हामी कालिम्पोङवासीहरू चाहिँ एकदमै खुसी हुनुपर्छ। तर के हो भने पनि कतिजनाको चाहिँ विश्वास नहुँदो रहेछ। यो रेलिक जुन चाहिँ छ, अस्तु धातु चाहिँ यत्रो वर्षदेखि राखेको हो कि होइन हो, त्यो दर्शन गर्नु पाउँछ कि पाउँदैन, दर्शन गरेर पनि के हुन्छ, यसरी भन्ने भएको थियो। तर उहाँहरू यहाँ आउनुहुँदाखेरि उहाँले त्रिपिटक देख्नुभयो। त्यो त्रिपिटक देख्दाखेरि त यति साह्रो उहाँहरूमा श्रद्धा जम्यो र अब उहाँहरूले इच्छा गर्नु थाल्नुभयो। तर के गर्नु, अभाग्यवश अब यो त समय कम्ती छ र आज जानुहुँदैछ।
र यसको मूल कुरा, main objective of bringing the Buddha relics in Kalimpong was to let our Buddhist people, हाम्रो जति पनि बुद्धिस्ट फ्यामिली छ यहाँनिर, उहाँहरू सबैलाई यो दर्शन, सायद यो श्रीलङ्कामा त अब सबैजना जानु सक्छ भन्ने छैन र एउटा हाम्रो यो कोसिस थियो र धेरै सङ्ख्यामा हाम्रो फेलो बुद्धिस्ट फेलो बिइङ्सहरू आउनुभयो, धेरै खुसी लाग्यो। र हामीले शाक्य गुम्बामा राख्ने एउटा डिसिजन यो गऱ्यौँ, किनभने सबैको कन्भिनियन्स हेरेर, एउटा साइज हेरेर, मान्छेलाई बजारदेखि पनि साह्रै टाढो पनि नहोस्, सबै कुरोको कन्भिनियन्स लिएर with the permission of His Holiness उहाँसँग पनि हामी डिस्कसनमा बसेर चाहिँ यो रेलिक्स यहाँ ल्याएको हौँ। र हामी first of all, we would like to thank Mr. Dhaminda Porage, who is also the chairman of the Buddhist Brotherhood in Sri Lanka, and his team, obviously. We would also like to thank the government of Sri Lanka, so especially the tourism minister, Shri Ranjit Aluvihare, जोसँग चाहिँ हाम्रो पहिला पनि भेट भइसकेको छ र उहाँकै एउटा project Happiness Village, Global Happiness Village भन्ने एउटा 40 एकड जमिनमा चाहिँ एउटा बुद्धिज्मको भिन्दै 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 सेक्टर्सहरू लिएर एउटा टुरिज्म प्लान छ श्रीलङ्कामा। त्यसमा हामीलाई तमाङ युथ लाई पनि हामीलाई एउटा जग्गा दिएको छौँ। र हालैमा we are also very proud to tell you that एउटा सरप्राइज जस्तो हामीलाई भयो, मलाई, मेरो चेयरम्यानलाई, जति जति बेला चाहिँ श्रीलङ्काबाट चाहिँ एउटा हामीलाई एम्बेसडर, ग्लोबल बुद्धिस्ट एम्बेसडर भनेर एउटा हामीलाई उहाँहरूले रेकग्नाइज गर्नुभयो। त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। Thank you so much, Brother Parage. र यसरी नै हामी we would like to thank यो हाम्रो जति पनि थेरावादा मङ्क्सहरू छ, बुद्धिज्मको हिनायाना महायाना सेक्ट तपाईँहरूलाई थाहा छ र यो रेलिक्स ल्याउनुमा हाम्रो थेरावादा मङ्क्स उहाँहरू धेरै टाढोबाट आएर 7 बजीदेखिको लिएर बेलुका 7 बजीसम्मको पूजा गर्दै, हाम्रो लोकल यहाँको मान्छेहरूलाई ब्लेस गर्दै, यो ठाउँलाई ब्लेस गर्दै आज चौथो दिनमा हामीले एन्ड गर्दैछौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै यहाँ हाम्रो शाक्य मोनेस्ट्रीबाट पनि सर हुनुहुन्छ, उहाँले पनि बिहान बेलुका यो पूजामा एसिस्ट गर्नुलाई धेरै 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 सहयोग दिनुभएको छ। We would like to thank the Sakya Monastery for all the support. र यो जति पनि हामी रिपोर्टर्स तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो एउटा सिम्पल मेसेज छ, the only way forward is through spirituality. यो हामीले बारम्बार भनेको छौँ। बुद्ध भगवान्ले पनि भन्नुभएकै छ, be kind always, it's not difficult to be kind. र यो काइन्डनेसको भावना, यो कम्प्यासनको भावना, यो पिसको भावना नै हामी हाम्रो तर्फबाट हामी सारा कालिम्पोङ दार्जिलिङमा बस्ने हाम्रो दिदीभाइ दाजुबहिनीहरूसँग पनि हामी बाँड्न चाहन्छौँ। We would like to thank everybody for participating in this wonderful spiritual function. Thank you very much. Thank you to Gorkha Channel.
यो जुन चाहिँ भगवान् बुद्धको अस्तु अब सबैजना श्रीलङ्कामा गएर दर्शन गर्नु सक्दैन, किनकि श्रीलङ्कामा जानु भनेको नै लगभग हामीले लाख रुपियाँ खर्च गर्नु हो। अनि तर लाख रुपियाँ खर्च गरेर त्यहाँ गएर दर्शन गर्नु सक्दैन भनेर यी गरिबहरूको लागि यहाँ सबैले सबै यहाँको पहाडको महानुभावले यसको दर्शन गर्नु पाओस् भनेर चाहिँ हामीले त्यो हेतुले नै हामीले जोइन्टली यो अर्गनाइज गरेर यो, अनि हामीलाई यसमा सपोर्ट गर्ने मेन चाहिँ हाम्रो सिक्किमको के अरे बुद्धिस्ट ब्रदरहुडको हाम्रो धर्मेन्द्र परागेज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा यो धर्मदायीको हाम्रो क्या शाक्य सर हाम्रो हुनुहुन्छ होइन, योगवीर शाक्य सर, उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले यो जुन जति दिन पनि रिलिक यहाँनिर राखे प्रत्येक दिन उहाँले यहाँ उहाँहरूको लागि भोजन चढाएर उहाँहरूले एकदमै आफ्नो मनको कतिवटा कामनाहरू गर्दै उनीहरूले भोजनहरू चढाएर राम्रोसँगले उहाँलाई सपोर्ट गरिदिनु भएकोमा हामी आन्तरिक रूपले उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
राज्य सरकारको शैक्षिक सहायता कार्यक्रम ऐक्यश्री स्टेट स्कलरसिपका लागि अनलाइन फारम भर्ने प्रक्रिया आरम्भ भएको छ। पश्चिम बङ्गाल माइनोरिटी डेभलपमेन्ट फाइनेन्स कोअपरेटिभद्वारा परिसञ्चालित यस योजना अन्तर्गत प्री मेट्रिक, पोस्ट मेट्रिक अनि मेरिट कम मिन्स स्कलरसिपका लागि आवेदन गर्न सकिनेछ। राज्यका बौद्ध, ख्रिस्तीय, इस्लामिक, सिख, जैन, फारसी इत्यादि अल्पसङ्ख्यक समुदायका विद्यार्थीहरूले यस योजनाका निम्ति आवेदन गर्न सक्नेछन्। कालेबुङमा अल्पसङ्ख्यक समुदायका निम्ति काम गर्दै आइरहेको अल हिल माइनोरिटी वेलफेयर सोसाइटीले अल्पसङ्ख्यक विद्यार्थीहरूलाई सहयोग पुर्याउने चाँजो मिलाइरहेको छ भने मङ्गलबार सोसाइटीका मुख्य संयोजिका सरिता सिन्हा अहमद अनि सभापति दिलीप गुरुङले योजनाबारे विस्तृत जानकारी दिएका छन्।
वेस्ट बेङ्गल माइनोरिटिज डेभलपमेन्ट बोर्डबाट Finance Corporation, Minority Affairs and Madrasa Education Department, Government of West बेङ्गलको मार्फतबाट, थ्रुबाट तपाईँहरूले पाउनुहुँदैछ। र जति पनि 50% देखि माथि मार्क्स अब्टेन गरेर बस्नुभएको हाम्रो विद्यार्थीगणहरू छन्, उनीहरूलाई विशेष गरेर यो एउटा सुसमाचार हो। अर्को कस्तो, यसको क्राइटेरिया कस्तो प्रकारको छ भन्दाखेरि उहाँहरू बङ्गालभित्रकै बासिन्दा हुनुपर्ने अनि उहाँहरूलाई कुनै बङ्गाल सरकारको स्कुल, युनिभर्सिटी, इन्स्टिट्युसन जो रेकग्नाइज्ड बाई बेङ्गल गभर्मेन्ट स्टेटबाट गरिएको हुनुपर्छ। साथै 50% मार्क्स उनीहरूले अब्टेन गरेको हुनुपर्छ। अनि सालाना परिवारको एउटा आय तपाईँको 2 लाख रुपियाँभन्दा बेसी हुनु हुँदैन। यो चाहिँ तपाईँको गार्जेनको हो। अनि अर्को कुरा, स्टुडेन्ट्सहरू जति पनि बङ्गालदेखि, स्टेटदेखि बाहिर पढिरहेका छन्, उनीहरूलाई पनि एउटा पोस्ट म्याट्रिक, प्री म्याट्रिक दुईटाको तपाईँहरूलाई एउटा सरकारले प्रावधान दिइरहनु भएको छ। र यसको तपाईँहरूले जति सक्दो चाँडोभन्दा चाँडो फाइदा उठाउन सक्नुहुनेछ। पोस्ट म्याट्रिकमा क्लास 1 देखि क्लास 10 सम्मको नानीहरूलाई केही मात्रामा सरकारबाट पढ्नुको निम्ति सहयोग पाउनुहुनेछ। अनि एउटा चाहिँ प्री म्याट्रिकमा अनि पोस्ट म्याट्रिकमा तपाईँको 11 देखिको लिएर अप टु ग्रेजुएट उहाँहरूलाई केही मात्रामा आर्थिक सहायता पाउनुहुनेछ। र जति पनि पोस्ट म्याट्रिक सकेर बाहिर गएर पढ्न चाहनुहुनेछ, स्टेटदेखि बाहिर गएर पढ्न चाहनु हुनेहरूलाई तपाईँको क्राइटेरिया कस्तो खाले प्रकारको छ भन्दाखेरि वेस्ट बेङ्गलको डोमिसाइल हुनु जरुरी छ। यहाँनिर हामी तिनवटा नम्बर प्रोभाइड गरिरहेको छौँ तपाईँहरूलाई, जसको चाहिँ एड्रेस छ तपाईँहरूको Gardenika service consultancy office, Gardenika service consultancy office, ground floor, opposite Kanchan cinema hall, Kalimpong. यो तपाईँहरूलाई सरकारबाट जुन चाहिँ पाउनु भएको तपाईँहरूको सहुलियत छ, यसको लास्ट मिति 15 सेप्टेम्बर 2019 सम्म रहेको छ र तपाईँहरूले चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरेर यसको फाइदा उठाउनुहोस् भन्ने हामी तपाईँहरूलाई आवेदन गर्दछौँ।
र तपाईँहरूलाई हामी फेरि म यो जानकारी गर्न चाहन्छु, यो तपाईँको माइनोरिटी भन्नाले गर्दाखेरि यो माइनोरिटीमा चाहिँ कुन कुन कम्युनिटी आउँछ तपाईँलाई म अलिकति यहाँबाट बताउन चाहन्छु। क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, सिख, जैन, फारसी, यो छवटा कम्युनिटी छ। छवटा कम्युनिटी चाहिँ माइनोरिटीमा आउँछ। त्यसले गर्दाखेरि जति पनि यो भित्र आउने स्टुडेन्ट हाम्रो भाइ बहिनीहरू छ, उहाँले चाँडोभन्दा चाँडो स्कुलमा पनि यो सबै खबर त भइसकेको छ। अनि तपाईँहरूले यदि स्कुलबाट खबर पाउनु भएन भने तपाईँले हामीसँग सोझै सम्पर्क गर्नुहोस् है। अनि हामीले त्यो एउटा फर्म, अनलाइन फर्म भन्ने पनि एउटा प्रावधान मिलाएका छौँ। हामी त्यो पनि तपाईँहरूलाई त्यो सुविधा दिइरहेका छौँ। लास्ट इयर पनि हामीले त्यसरी दिएका छौँ। र तपाईँले यो चाहिँ एकदमै यो एउटा गभर्मेन्टले तपाईँहरूलाई दिएको एउटा सहुलियतलाई चाहिँ तपाईँले नगुमाउनुहोस् भनिकन म यहाँबाट फेरि पनि तपाईँहरू जतिजना माइनोरिटी स्टुडेन्टहरू हुनुहुन्छ म तपाईँलाई आग्रह गर्छु। त तपाईँहरूको मार्क्स कम्पलसरी 50% चाहिँ आएको हुनुपर्छ।
झारखण्डको राजधानी राँचीमा गत 4 जुलाईदेखि 8 जुलाईसम्म सम्पन्न BBM national taekwondo च्याम्पियनसिपबाट कालेबुङ ताइक्वान्डो वर्ल्ड दोजाङका खेलाडीहरूले टिम च्याम्पियनसिपको खिताब हत्याउँदै उत्कृष्ट खेल प्रदर्शन गरी स्वर्ण पदकहरू जितेका छन्। टिममा सामेल खेलाडीहरूलाई दोजाङका चिफ कोच तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो मास्टर त्रिलोक सुब्बाले प्रशिक्षण दिएका थिए। च्याम्पियनसिपबाट स्वयं मास्टर त्रिलोक सुब्बाले सिनियर व्यक्तिगत अनि जोडी पुम्सेमा 2वटा स्वर्ण पदक जितेका छन्। यस्तै प्रकारले सावित्री प्रधानले व्यक्तिगत प्रतिस्पर्धामा एउटा स्वर्ण पदक जितेकी छिन् भने अनु सुब्बाले व्यक्तिगत अनि जोडी प्रतिस्पर्धामा 2वटा स्वर्ण पदक जितेकी छिन्। यथाक्रममा जुनियर व्यक्तिगत अनि टिम प्रतिस्पर्धा अन्तर्गत न्यू पुम्से अनि फ्री स्टाइलमा अद्विती सुब्बाले 4वटा स्वर्ण पदक जितेकी छिन्। यस प्रतियोगितामा सबैभन्दा अधिक स्वर्ण पदक अद्विती सुब्बाले नै जितेकी छिन्। यसरी नै जुनियर क्याटेगोरीमा विनिता जोगीले 2वटा स्वर्ण पदक अनि एउटा रजत पदक जितेकी छिन् भने स्मृति प्रधानले जुनियर वर्गमा नै 2वटा स्वर्ण अनि एउटा काँस्य पदक जितेकी छिन्। यस्तै प्रकारले सुदेशना राईले 2वटा स्वर्ण पदक अनि चुजेन भुटियाले एउटा स्वर्ण पदक जितेका छन् भने सुदेशना बराइली अनि अनुष्का सुब्बाले एक एकवटा काँस्य पदकहरू जितेका छन्। यसरी ताइक्वान्डो फेडरेसन अफ इन्डियाद्वारा आयोजित उक्त राष्ट्रिय च्याम्पियनसिपमा कालेबुङको टोली नेसनल च्याम्पियन बनेको छ।
सेगु। हाम्रा अति प्रिय भाइ ढेन्डुप भुटियाको 49 दिनको सेगु अर्थात् शुद्धि कार्य आगामी 4 जुलाई 2019 आइतबारका दिन थार्पा छोलिङ गुम्पा त्रिपाई कालेबुङमा सम्पन्न हुने निश्चय गरिएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती कुङ्गा भुटिया, पत्नी, दाजुहरू केसाङ भुटिया, जिग्मी भुटिया अनि सोनाम भुटिया, साथै बहिनी छुकी भुटिया। अन्त्येष्टि कर्म। कालेबुङ 10 माइल मणि प्रेस बिल्डिङ निवासी कृष्ण कुमारी शाक्यको गत 4 जुलाईका दिन निधन भयो। उहाँको अन्त्येष्टि कर्म आगामी 11 जुलाई 2019 बिहिबारका दिन शेर्पा धर्मशाला 10 माइल कालेबुङमा हुने निश्चय गरिएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत प्रवीण शाक्य अनि उमा शाक्य छोरा बुहारी, जगत शाक्य अनि रोशनी शाक्य छोरा बुहारी अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 8372819844।